प्रकृतिले कहिल्यै हतार गर्दैन, तर हरेक तत्त्व मिलेर एक चमत्कार सिर्जना गर्छ। आज म पनि एउटा सानो चमत्कार तयार गर्दैछु। सानो बटुकामा थोरै दही, जसमा मिसिएको छ प्रकृतिको आत्मा। तर सुरु गर्नु अगाडि दहीलाई अलिक हेरौँ। यदि गाढा लाग्यो भने थोरै चिसो पानी हालेर मजाले चलाउनुहोस्, किनभने सुरु नै सन्तुलनबाट हुन्छ। ठ्याक्कै जस्तै बिहानको सुरुवात एउटा शान्त सासबाट हुन्छ। अब सुरु गरौँ। यहाँ प्याज छ, पहाडका चट्टान जस्तै, बाहिर कडा तर भित्र मिठास लुकेको। ठ्याक्कै जसरी मानिसको मन कहिलेकाहीँ रहस्यपूर्ण हुन्छ। टमाटर, ऊ त बिहानको सुनौलो सूर्य, रङ पनि ल्याउँछ रस पनि। ऊ बिना रङ फिक्का, कथा अधुरो। यो काँक्रो हो, जसरी हिउँदको बिहान चिसो र ताजगी लिएर आउँछ। यसले पनि मन शीतल पार्छ, जिब्रोलाई चिसो मुस्कान दिन्छ। धनियाँको पात, जसरी बगैँचामा हरियालीले जीवन ल्याउँछ, धनियाँले परिकारमा ताजगी र सुगन्ध ल्याउँछ। हरियो खुर्सानी, सानो भए पनि चर्को प्रभाव, ठ्याक्कै जस्तै आत्मविश्वास, चुपचाप तर बलियो। अनि जीरा, एक सानो बिन्दु तर सुवास यस्तो कि मानव बर्खापछि भिजेको माटोले सास फेर्दैछ। त्यो सुवास जुन बाल्यकालको सम्झना जस्तै गहिरो छ। मरिच, साना र तिखा, मानव बादलभित्रको गडगडाहट जुन स्वादमा चुपचाप विस्फोट गर्छ। टिमुर, सानो दाना तर स्वादमा जादु, मानव जङ्गलको मौनता एकाएक गुनगुनाउन थाल्छ। नुन, मसला अनि प्रेम, तिनै चिजहरू जुन स्वाद बनाउँछन्, ठ्याक्कै जीवन जस्तै, कहिले तिखो कहिले न्यानो, तर सधैँ अर्थपूर्ण। यो रायता मात्र परिकार होइन, यो त प्रकृतिको कविता हो, जहाँ प्रत्येक तत्त्व आफ्नो सुरमा गुन्जिरहेछ। पहिलो चम्चामा तपाईँले स्वाद पाउनुहुन्छ, तर दोस्रो चम्चामा तपाईँले त्यो शान्ति महसुस गर्नुहुन्छ जुन केवल सन्तुलित आत्मा र स्वादले दिन सक्छ। यसरी प्रकृतिले सिकाउँछ, केवल मिसाउनुहोस् सही तत्त्वहरू र जीवन स्वयं स्वादिलो बन्छ। र अन्त्यमा यो रायता बिरयानीसँग खाँदा त्यो अनुभव केवल खानपान होइन, पूर्ण उत्सव हो।